नमस्कार, म दामोदर अर्याल। म प्यास नेपाल धादिङमा निर्देशकको रूपमा काम गर्छु र अहिले 23 वर्षदेखि चाहिँ बालबालिका क्षेत्रमा काम गर्दै आएको छु। विशेष गरी यो बालमैत्री स्थानीय शासन पद्धति भनेको चाहिँ बाल अधिकारका चारवटा पक्षहरू बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिताका कुराहरूमा रहेर विशेष गरी स्थानीय सरकारको नीति संरचना र कार्यपद्धतिमा संस्थागत रूपमा चाहिँ गरिने एउटा शासकीय पद्धति हो बालमैत्री स्थानीय शासन भनेको। यो बालमैत्री स्थानीय शासनको हिसाबले नेपालको हिसाबले कुरा गर्दाखेरि नेपाललाई 2087सम्म बालमैत्री स्थानीय शासनयुक्त देश घोषणा गर्ने अभियान छ। यस अन्तर्गत अहिले हाम्रो नीलकण्ठ नगरपालिकामा पनि बालमैत्री स्थानीय शासनको चाहिँ अभ्यासहरूलाई अवलम्बन र घोषणा गर्नको लागि चाहिँ सरकारवालाहरूसँग चाहिँ छलफल भइरहेको छ। हामी सबै सरकारवालाहरू लाग्यौँ भने सम्भव नहुने भन्ने कुरा त रहेन, तर हाम्रा सरोकारवालाहरू स्थानीय सरकार स्वयं, त्यसपछि वडा अध्यक्ष लगायत वडा सचिवजीहरू, विषयगत शाखाहरू अनि त्यसै गरी चाहिँ सबै स्टेक होल्डरहरूले हामीले एक आपसमा समन्वय गरेर काम गऱ्यौँ भनेर नगरपालिकाले चाहिँ बालमैत्री नीति तर्जुमा गर्ने, नीति सँगसँगै यो चाहिँ लगानी योजना बनाउने र त्यसलाई कार्यान्वयन गर्ने कुराहरू गऱ्यौँ भने सम्भव हुने विषय नै हो। पक्कै बालबालिका सबैको सरकारको विषय हो भन्ने मान्यता छ। त्यही मान्यता हिसाबले अहिले यो बालबालिकामा लगानी गर्ने, बालबालिका बालमैत्री बनाउने भनेको कुरो चाहिँ यो चाहिँ देश विकाससित पनि जोडिएको कुरा छ र देश विकासको एउटा मुख्य चाहिँ सम्पत्ति भनेको चाहिँ बालबालिका ह्युमन पुँजी हो नि, त्यो चाहिँ विशेष गरी मानव पुँजी बनाउने विषयमा चाहिँ लगानी गर्ने विषय हो। यो हिसाबले एउटा म नागरिक भएँ, एउटा चाहिँ व्यक्ति भएँ भने मैले घरमा चाहिँ बालबालिकाहरूप्रति चाहिँ कस्तो व्यवहार गर्छु, कस्तो बोली बोल्छु भन्ने कुरोले पनि बालमैत्री योगदान गर्न सक्छ। त्यसै गरी चाहिँ म समाजमा हुन्छु, समाजमा रहँदाखेरि एउटा चाहिँ सामाजिक समाजको एउटा चाहिँ व्यक्ति भएको हिसाबले गर्दा मैले सामाजिक रूपमा चाहिँ बालबालिकाप्रति कस्तो खालको चाहिँ व्यवहारहरू गर्छु, बोलीहरू बोल्छु भन्ने कुरो यसमा महत्त्वपूर्ण हुन्छ। त्यसै गरी हामीले चाहिँ सरकारी कर्मचारी होस् अथवा जनप्रतिनिधि होस् अथवा सञ्चारकर्मी होस्, हामीले चाहिँ कस्तो खालको चाहिँ व्यवहारहरू त्यहाँ गरिरहेको छौँ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। जस्तै हामीले बालबालिकाहरूलाई चाहिँ गरिने बोलीको कारणले पनि बालबालिकाप्रति चाहिँ हिंसा हुन्छ, हामीले गर्ने व्यवहारको कारणले पनि हिंसा हुन्छ भने त्यहाँ चाहिँ सचेत हुने कुरा र कुनै पनि काम गर्दाखेरि, कुनै पनि निर्णय गर्दाखेरि चाहिँ बालबालिकालाई केन्द्रबिन्दुमा राखेर चाहिँ मैले यो गरेको निर्णयले अथवा मैले यो गरेको कामले बालबालिकालाई सहयोग पुग्छ त भनेर हामीले हेर्ने कुराहरू गऱ्यौँ भने त्यसरी चाहिँ अभ्यासहरू सुरुवात गऱ्यौँ भने बालमैत्री बनाउनको लागि योगदान पुग्छ र हामीले गर्ने काम पनि त्यही हो।